नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी सुदूरपश्चिम प्रदेशका क्षेत्रमा युवा रोजगारीका सम्भावना र हालको अवस्थाको बारेमा विमर्श गर्दैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा हामीलाई 01 5 19 20 76, 01 5 19 20 76मा कल गरेर प्रश्न टिपाउन सक्नुहुनेछ अथवा हाम्रो भाइबर नम्बर 9805679928, 9805679928मा मेसेज समेत गर्न सक्नुहुनेछ। युवा शक्तिको सिप क्षमता र उनीहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने भन्दै सरकारवालाहरूबाट जोड दिँदै आएका छन्। विशेष गरी सहरी क्षेत्रमा युवा स्वरोजगारका विषयमा बहस भइरहँदा दुर्गम क्षेत्रमा उनीहरूको अवस्था र राज्यबाट गरिहाल्नुपर्ने के कस्ता विषय छन् त? यसै सन्दर्भमा संवादका लागि सुदूरपश्चिम प्रदेश अन्तर्गत बाजुराको बढीमालिका नगरपालिकाका प्रमुख अमर खड्का हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। मेयर साहब, यहाँ स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
यो युवा रोजगारी, युवा स्वरोजगार लगायतका विषयहरू अथवा नवप्रवर्तनका विषयहरू त काठमाडौँ केन्द्रित हुने गरेर विभिन्न कुराहरू आइरहेछन्। यहाँ बाजुरा जिल्लाको एउटा नगरपालिकामा हुनुहुन्छ, तर अहिले चाहिँ सुदूरपश्चिमकै प्रतिनिधित्व गर्नुभएको छ। त्यहाँ चाहिँ युवाहरूको अवस्था, उनीहरूको क्षमता यो शिक्षाको रूपमा, आर्थिक रूपमा के छ?
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण श्रोताहरूमा बढीमालिका नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैले नमस्कार व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिमको युवाहरूको अवस्था भन्ने हो भने अहिले हामीले माध्यमिक तहको परीक्षा एसीमा देशभरिको नतिजाहरूमा सुदूरपश्चिम एकदम कमजोर अवस्थामा छ। त्यो भनेको 31.38%
उत्तीर्ण सङ्ख्या।
उत्तीर्ण सङ्ख्या छ।
हजुर हजुर,
झन्डै 70% विद्यार्थीहरू एसीबाट 11को परीक्षाका लागि अयोग्य देखिएका छन्। यसले के देखाउँछ भन्नुहुन्छ भन्दाखेरि त्यो उच्च माध्यमिक शिक्षा उच्च माध्यमिक तहको परीक्षा उसमा पढाइमा समावेश हुन नसक्ने र त्यो जनशक्तिलाई कि खाडी मुलुकमा कि इन्डियाको तपाईँको इन्डियामा गएर ज्यालादारी गर्नुपर्ने अवस्था उनीहरूमा देखिन्छ। त्यसको स्थिति भनेको विद्यार्थीहरूको पठन पाठन लगायत आर्थिक अवस्थाले गर्दाखेरि रोजगारीको सम्भावना छैन र ती मान्छेहरू विदेशिने क्रम जारी छ। त्यो सँगसँगै अब सम्भावना छ, तर त्यसलाई हामीले स्थानीय प्रदेश र सङ्घ सरकारले त्यसरी कसरी त्यसलाई रोजगारी सिर्जना गर्न, स्वरोजगारको कुराहरू कसरी, त्यहाँको सम्भावना के छ भन्ने कुराहरूलाई अलिकति विशेष योजना बनाउनु पर्ने आवश्यकता महसुस गरेका छौँ।
यहाँले भनेअनुसार चाहिँ यो केन्द्रीय स्तरमै यो शैक्षिक रूपमा हेर्दाखेरि युवाहरूको अवस्था चाहिँ आधा आधा, शैक्षिक केन्द्रीय स्तरमा चाहिँ एसई अथवा कक्षा 12को परीक्षामा चाहिँ आधा जति मात्र उत्तीर्ण हुने गरेको, आधा असफल हुने गरेको परिपाटीमा सुदूरपश्चिम प्रदेशकै कुरा गर्दाखेरि एक तिहाई पनि सफल हुन सकेका छैनन्, होइन? 31% हाराहारीको लागि मात्रै सफल भएका छन् भनेदेखि हामीले शिक्षालाई नै एक खालको चाहिँ उनीहरूको प्रगतिको आधार अथवा आगामी दिनको चाहिँ उनीहरूको भविष्यको आधारको रूपमा मापन गर्दाखेरि चाहिँ यहाँले भर्खरै भन्नुभयो सम्भावना पनि छ युवाहरूलाई हामीले अवसरमा परिणत गर्नका लागि, तर त्यो सम्भावनाको लागि चाहिँ हामीले ध्यान आकर्षण दिइरहेको छैनौँ भनेर भन्नुभयो। के कस्ता सम्भावनाहरू सुदूरपश्चिम क्षेत्रका युवाहरूलाई शैक्षिक कुराहरू सँगसँगै अरू कुराहरूमा चाहिँ जोड्न सकिन्छ?
पहिलो कुरा चाहिँ हामी शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने विद्यालय स्तरबाट हामीले कस्तो खालको शिक्षाहरू दियौँ भन्ने कुराबाट युवाहरू निर्देशित हुन्छन् र हामी सुदूरपश्चिमको भूगोलका हिसाबले, जनसङ्ख्याका हिसाबले र कतिपय अवस्थामा त्यो विद्यालयको सङ्ख्या हामीले त्यति बनाउनु पर्ने आवश्यकता होला, तैपनि हामीले के हो भनेपछि गुणस्तरीय शिक्षा दिनका लागि विद्यालय छ, विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ र विद्यार्थी अनुसारको कुनै ठाउँ दरबन्दी छैन, कुनै ठाउँ चाहिँ तपाईँको राम्रो खालको शिक्षा दिन सकिएको छैन। त्यसले गर्दाखेरि ब्याकग्राउन्डमा हामी त्यो प्रावि तहदेखि नै आधारभूत तहदेखि माध्यमिक तहको शिक्षामा बिस्तारै गुणस्तर खस्किरहेको अवस्थामा चाहिँ अब त्योबाट जनशक्तिहरू पलायन हुने स्थिति र त्यसले गर्दाखेरि हामी अहिले सम्भावनाका हिसाबले अहिले पछिल्लो अवस्थामा खप्तड, बडीमालिका लगायतका पर्यटकीय क्षेत्रहरूको सम्भावना प्रचुर मात्रामा छ। त्यस्तै तपाईँको जडीबुटीहरू अनि व्यावसायिक कृषि क्षेत्रमा पनि व्यावसायिकरण गर्न सकिने व्यापक सम्भावनाहरू छ। पहाडतिर बाँझा जमिनहरू बाँझो हुँदै गइरहेको छ र ती बाँझो जमिनलाई युवाहरूलाई रोजगारी दिने खालका योजनाहरू हामीले स्वरोजगारका कुराहरू अहिले राज्यले युवा स्वरोजगारको कुरा गरेको छ, तर युवा स्वरोजगारको कुरा चाहिँ हामीले ती युवाहरूलाई जो आर्थिक हिसाबले विपन्न छन्, जो उनीहरूको बैङ्क वित्तीय संस्थाहरूसँग पहुँच छैन र उनीहरूलाई तपाईँको धितोको रूपमा आफ्नो जमिन पनि राखेर अथवा परियोजना धितोको रूपमा र कुनै तपाईँको कुनै न कुनै हिसाबले हामीले उहाँहरूले लोन पाउने अवस्था छैन। त्यसले गर्दाखेरि त्यो इन्डिकेटरभित्र उनीहरू पर्दैनन्, जसले गर्दाखेरि उनीहरूको पारिवारिक आर्थिक स्थितिले गर्दाखेरि पनि ती युवाहरूलाई परिचालन गर्न सकिएको स्थिति छैन।
यो शिक्षक दरबन्दीको कुराहरू अब अथवा विद्यार्थीहरूले प्राप्त गर्ने आधारहरूमा हामीले बाहेकमा जाँदाखेरि चाहिँ कस्तो खालको शिक्षा सुदूरपश्चिम क्षेत्रका लागि आवश्यक देख्नुहुन्छ यहाँले?
पहिलो कुरा त अब नेपालको यो शिक्षा नीतिमा, राष्ट्रिय शिक्षा नीतिमा नै आमूल परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। अहिले हामीले स्थानीय तहमा र प्रदेश र तीन तहको सरकारमा हामीले केन्द्रीय स्तरको शिक्षा नीति नआइदिएर हामी समस्यामा परिरहेका छौँ र स्थानीय तहमा हामीले स्थानीय सरकार सञ्चालन ऐन जो 2074 को अनुसार हामीले माध्यमिक तहको शिक्षा हामीलाई अधिकार दिएको छ, तर एउटा शिक्षक एउटालाई हामीले दरबन्दी मिलान गर्नु पर्यो भने हामीले हाम्रो अधिकारभित्र पर्दैन। त्यो पर्याप्त मात्रामा दरबन्दीहरू दिएको भयो भने पनि सजिलो हुन्थ्यो र हामी त्यही पालिकाभित्रको दरबन्दीहरूलाई पनि मिलान गर्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि हामीले अधिकार छ, स्थानीय सरकारमा अधिकार छ भनेर बाहिर प्रचार गरिएको, तर विभिन्न ऐनहरूले गर्दाखेरि हामीले पर्याप्त मात्रामा काम गर्न नसकिरहेको अवस्था।
हजुर, त्यो कुरा त म आउँछु, काम गर्न नसकेको सकेको भन्ने कुरा मैले जोड्न खोजेको चाहिँ जस्तै यहाँले अब सङ्घीय शिक्षा ऐनकै कुरा गर्नुभयो होइन, जस्तै शिक्षा कस्तो खालको शिक्षा, जस्तै 31% चाहिँ उत्तीर्ण भएका विद्यार्थीहरूको उनीहरूको रोजगार पाछन् त?
अब त्यसमा रोजगारी जन्य त्यस्तो खालको व्यावसायिक खालको हामीले शिक्षा चाहिँ हामीले दिन सकिरहेको नीतिगत हिसाबले हामीले प्राविधिक तहदेखि आधारभूत तहदेखि माध्यमिक तहसम्म, जस्तै बडीमालिका नगरपालिकामा सम्भावनाहरू के छ, कृषि क्षेत्रको सम्भावनाहरू, त्यस्तै तपाईँको अन्य पर्यटकीय सम्भावनाहरू, अन्य अन्य सम्भावनाहरू के छ, खानीजन्य, जडीबुटीजन्य, त्यो साना घरेलु सम्बन्धी आयोजनाहरू हामीले कसरी सञ्चालन गर्न सकिन्छ, त्योसँग सम्बन्धित त्यहाँको आधारभूत तहको ज्ञान, सिप र तपाईँको प्राविधिक सिपहरू, जस्तै हामीले सिप हस्तान्तरणको कुरा गर्छौँ, त्यो कुराहरू हामी अभिभावकबाट हामीले सिक्ने भनेको सिपसहितको ज्ञान हो हामीले।
ओ ओ
तर अब हामीले के हो भने ती थ्योरी कुराहरू, सैद्धान्तिक कुराहरू
अब यही कुराहरू यहाँलाई मैले जोड्दाखेरि चाहिँ 31%को हाराहारीको जुन चाहिँ उत्तीर्ण सङ्ख्या हुन्छ अथवा एसई होस् अथवा कक्षा 12मा, ती उत्तीर्ण विद्यार्थीहरूले चाहिँ यहाँले भनेको कुराहरूलाई अङ्गीकार गरेका छन् अथवा त्यो कुरामा जोडेका छन् त?
छैन छैन छैन।
अब यो अवस्थामा नि हामीले उत्तीर्ण भएका र उत्तीर्ण नभएकालाई त हामीले सफल र असफलको चाहिँ मापदण्ड दिने आधार के हो त? मूल्याङ्कन गर्ने आधार के हो त?
त्यो हाम्रो अहिले नेपाल ग्रेडिङ सिस्टमको हिसाबले, ग्रेड सिस्टमका हिसाबले अब सैद्धान्तिक ज्ञानहरूको मात्रै हामीले परीक्षा गरेका छौँ। व्यवहारिक ज्ञानहरूको उसको पढाइ सँगसँगै उसले समाजमा घुलमिल हुनका लागि अथवा भोलि स्थापित हुनका लागि आफू व्यवसायिक पढेर तपाईँको प्रगति गर्न नसकला, भोलि त्यसले व्यावसायिक हिसाबले म यो व्यवसाय गर्न सक्छु, मैले योबाट रोजगारी सिर्जना गर्न सक्छु, म जीविकोपार्जन गर्न सक्छु भन्ने खालको दक्ष जनशक्ति, एउटा कन्फिडेन्ट मैले सक्छु भन्ने खालको जनशक्ति उत्पादन गर्नु हाम्रो आवश्यकता छ।
आवश्यकता छ। अब यो अवस्थामा चाहिँ ठ्याक्कै अब यहाँको क्षेत्र बडीमालिका नगरपालिका सँगसँगै सुदूरपश्चिमकै अब यहाँ प्रतिनिधित्व गर्ने भएको हुनाले चाहिँ सुदूरपश्चिम क्षेत्रमा चाहिँ कस्तो खालको शिक्षा अथवा हामीले चाहिँ यो खालको कुराहरू जोड्यौँ भनेदेखि आगामी दिनमा युवाहरूलाई हामीले जुन परीक्षामा प्राप्त गर्ने नतिजाको आधारमा चाहिँ एउटा निश्चित मापदण्ड तोकेको हुन्छ, त्योभन्दा मुनि आउनलाई असफल भन्छौँ, माथि आउनलाई सफल भन्छौँ। तर हेर्दाखेरि त सफल भएका भनेकाहरू पनि त रोजगार अथवा केहीमा जोडिएका त छैनन्। सबैलाई समेट्न सकिने खालको शिक्षा कस्तो, के के खालको चाहिँ कस्तो खालको चाहिँ आवश्यकता देख्नुहुन्छ सुदूरपश्चिम क्षेत्रको लागि यहाँले?
सुदूरपश्चिमको सांस्कृतिक धार्मिक पर्यटनको सम्भावनाका हिसाबले त्यहाँको स्रोत साधनलाई परिचालन गर्ने खालको, जस्तै हामीले पर्यटकीय सम्भावना भएका क्षेत्रहरूको त्यो क्षेत्रमा त्यहाँको सम्भावना चुनौतीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको शिक्षा चाहिँ आवश्यक छ।
जस्तै अब जस्तै खप्तड पनि छ त्यहाँ तपाईँहरूको होइन, पर्यटकीय क्षेत्र पनि भयो, अब बडीमालिका आफैमा पर्यटकीय भयो, धार्मिक कुराहरू जोड्दाखेरि चाहिँ
हजुर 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 बढी हजुर धार्मिक कुराहरू जोड्दाखेरि जस्तै शक्तिपीठहरूमा चाहिँ 52वटा शक्तिपीठहरूमा बडीमालिका, बुढीनन्दा, त्यस्तै तपाईँको निलासन, सुदूरपश्चिमका उग्रतारा लगायतका शैलेश्वरी, यी धार्मिक क्षेत्रहरूको बैजनाथ लगायतका ती क्षेत्रहरूको महिमा र हामीले के हो भन्दाखेरि हामीले शिक्षा कस्तो दियौँ भन्दाखेरि त्यहाँ महत्त्वपूर्ण
भनेपछि यहाँको भनाइको आशय चाहिँ धार्मिक क्षेत्रहरू पनि छन् धेरै होइन, 52वटा धेरै प्रकारका धार्मिक क्षेत्रहरू भए, पर्यटकीय क्षेत्रहरू भए, यो कुराहरू चाहिँ छ।
हजुर हजुर
आन्तरिक पर्यटन गरिरहेछन्, बाह्य पर्यटक पनि आइरहेछन्, तर त्यहाँ चाहिँ त्यो क्षेत्रहरूलाई व्यवस्थापन गर्नका लागि हामीसँग भएका युवाहरू हामीले परिचालन गर्न सकेनौँ भन्ने आशय हो।
हो। जस्तै अब त्योसँग पर्यटकीय क्षेत्रसँग जस्तै होटल व्यवसाय, ल होटल होमस्टे हुनसक्छ, अन्य कुनै पेसा व्यवसायसँग सम्बन्धित जनशक्ति उत्पादन गर्नु पर्यो। त्योसँग सम्बन्धित हामीले जनशक्ति उत्पादन गर्नका लागि त्यस्तो खालको शिक्षा आवश्यक हुनसक्छ। त्यसका लागि अब जडीबुटीको सम्भावनाका हिसाबले अब अरू सेवा क्षेत्रको हिसाबले पनि के के आवश्यकता छ त्यो खालको आवश्यक शिक्षाहरू दिन आवश्यक छ।
यो अब देशकै कुरा गर्दाखेरि करिब करिब 42.56% युवा हुन आउँछ, त्यसलाई चाहिँ अनुपातमा लगभग हाराहारीमा त्यो अनुसार हुन आउँछ हो। अब त्यो युवाहरू त्यो जनशक्ति भन्नुभयो नि होइन, यहाँले भन्नुभएको सिपीको जनशक्ति उत्पादन गर्नु पऱ्यो, त्यो जनशक्ति चाहिँ अहिले केमा प्रयोग भइरहेछ, के गरिरहेछ त?
अहिले त्यो जनशक्ति केही खाडी मुलुकहरूमा वैदेशिक रोजगारको हिसाबले गइरहेका छन्, केही अब हाम्रो नेपाल भारतमा चौकीदारी र विभिन्न ठाउँहरूमा काम गरेर बसिरहेछन्। त्यो थोरै पैसाले परिवारसहित छोराछोरीसहित उता लगेर एक खालको ती युवाहरू त्यता परिचालित भएका छन्। त्यो भएको हुनाले त्यो जनशक्तिलाई हामीले नेपाल सरकारले स्थानीय प्रदेश र संयुक्त रूपमा मिलेर ती युवाहरूलाई परिचालन गर्न सक्यौँ भने त नेपालको समृद्धिमा त केही न केही टेवा पुग्थ्यो नि। त्यस्तो खालको जनशक्ति त्यतातिर डाइभर्ट भइरहेको छ र केही जनशक्ति अब त्यही गाउँघरमा परम्परागत कृषि क्षेत्र ज्याला मजदुरीको हिसाबले र केही जनशक्ति अब त्यत्तिकै अब तपाईँको अहिले कुलतमा पनि दुर्व्यसनमा लागिरहेको छ।
दुर्व्यसनमा।
त्यसले गर्दाखेरि यो जनशक्तिलाई हामीले टिकाउन सकेनौँ भने समृद्धिका लागि अलिकति समस्या हुन्छ भन्ने हो।
अब यहाँले भन्नुभएको जस्तै एकातिर प्रचुर सम्भावना पनि छ होइन, यो जडीबुटीको पनि क्षेत्रमा भयो, धार्मिक कुराहरू भयो, पर्यटन क्षेत्रमा भयो, त्यहाँ चाहिँ हामीलाई जनशक्ति अथवा सिपयुक्त जनशक्ति चाहिने थियो, उनीहरूलाई हामीले प्रयोग गर्न सकेका थिएनौँ, छैनौँ। अहिले जे भइरहेछ यतिकै भइरहेछ। हाम्रो कृषि उत्पादन अथवा खाद्यान्न अथवा तरकारी उत्पादन हुने क्षेत्रहरू पनि पकडका जमिनहरू पनि बाँझै छन्। एक हिसाबले युवाहरू एउटा निश्चित उमेर पुरा गरेपछि कमाउनको लागि, आर्थिक आर्जन कमाउनको लागि सीमा पार भारत अथवा विदेशतिर जाने बाध्यतामा छन्। यो खालको जनशक्ति यहाँले भनेअनुसारको चाहिँ एउटा स्थानीय तहको पनि हुन्छ भूमिका, यिनीहरूलाई चाहिँ सदुपयोग अथवा चाहिँ सकारात्मक रूपमा अगाडि बढ्नको लागि। यहाँको नगरपालिका यहाँ त 2.5 वर्ष हुन लाग्यो होइन, निर्वाचित भएर आउनु भएको चाहिँ, यो समस्या समाधान गर्नका लागि सुरु गर्ने त सानो कुराबाट नै हो, यहाँले सुरु चाहिँ के गर्नुभएको छ, एउटा पहल के छ?
हजुर।
हामीले समग्र रूपमा युवाहरूलाई रोजगारी सिर्जना गर्नका लागि हामीले त्यहाँको सम्भावनाका हिसाबले तरकारी खेती अथवा व्यावसायिक अनि पर्यटकीय क्षेत्रका हिसाबले त्यहाँ होमस्टे हुनसक्छ, अन्य तपाईँको ट्रेकिङ गाइड, फोटरहरूको सम्भावना, त्यो खालको तालिमहरू हामीले पर्यटन बोर्डसँग मिलेर, विभिन्न सङ्घ संस्थाहरूसँग, घरेलुसँग मिलेर र हाम्रै स्रोतले पनि कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा र अन्य उद्यमशीलताका क्षेत्रमा चाहिँ हामीले अहिले लगानी गरिरहेका छौँ। र त्यो क्षेत्रमा अहिले हामीले केही युवाहरूलाई कृषि क्षेत्रमा परिचालन गर्नका लागि उहाँहरूलाई तालिम दिइरहेका छौँ र सँगसँगै हामीले कृषिलाई उद्यमको रूपमा कसरी परिचालन गर्न सकिन्छ र हामीले प्रत्येक वडामा सङ्कलन केन्द्रको रूपमा तरकारी व्यावसायिक तरकारी किसानहरू बनाउने, उहाँहरूलाई सूचीकृत गर्ने र विभिन्न बैङ्क वित्तीय संस्थाहरूसँग सस्तो ब्याजदरको कृषि कर्जाको रूपमा हामीले पालिकाले सहजीकरण गरिदिने र त्यो उत्पादन क्षेत्रमा लगानी गर्नका लागि हामीले प्रोत्साहित गर्ने गरिकन हामीले काम सुरु गरेका छौँ। दोस्रो, अब त्यो हामीले उत्पादन गरेर मात्र पुग्दैन, त्यसलाई बजारीकरणसँग लिङ्क गर्नका लागि हामीले के सम्भावना हुन्छ, बजारसँग लिङ्क गर्नका लागि प्रत्येक वडामा सङ्कलन केन्द्र र सङ्कलन केन्द्रबाट आएको चिजलाई बजारमा चाहिँ हामीले कृषि बजारको रूपमा संरचना बनाएको छ र त्यसलाई कोल्ड चेम्बरको रूपमा केही भएको चिजहरूलाई त्यहाँ हामीले स्टक गर्ने र धनगढीसम्म हामीले मार्केटिङ गर्नका लागि हामीले पहल गरेका छौँ र प्रदेश सरकारसँग समन्वय गरेका छौँ र केही हामीले ढुवानी अनुदानका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ।
यहाँले राडीपाखी बनाउनको लागि चाहिँ एउटा पाठ्यक्रम पनि निर्माण गर्ने तयारीमा हुनुहुन्छ।
हजुर
स्थानीय स्रोत साधन सिपलाई चाहिँ विस्तार गर्नका लागि यो प्रक्रिया कहाँबाट सुरु भयो यहाँको र यसको चाहिँ प्रभाव कहाँ पर्छ, यसको चाहिँ जुन नतिजा चाहिँ कस्तो खालको हुन्छ नि यहाँहरूको आकलन?
हजुर। अब प्रत्यक्ष रूपमा त्यसमा राडीपाखीको कन्सेप्ट भनेको हामीसँग प्राकृतिक स्रोत साधनहरू अधिकतम छ, जस्तै भेडापालक किसानहरू छन्, उनीहरूको र मेटेरियललाई युज गर्न सकिरहेको छैनन् र परम्परागत सिपलाई हामीले हस्तान्तरण पनि गर्न सकेका छैनौँ। र त्यसले गर्दाखेरि हाम्रो प्राकृतिक स्रोत साधन पनि प्रयोग होस् र सिप हस्तान्तरण पनि होस् भन्ने हिसाबले त्यो कहाँबाट सुरु गर्ने भनेपछि विद्यालय स्तरबाट सुरु गर्ने भन्ने भयो र काठमाडौँ विश्वविद्यालयले आइल्याब भन्ने प्रोजेक्टमा हामी समावेश भयौँ र त्यो अन्तर्गत हामीले विषयवस्तु छनौट गऱ्यौँ। 3वटा पालिका हामी समावेश र अरू साथीहरू प्लान इन्टरनेसनलको साथीहरू पनि हुनुहुन्छ त्यसमा। त्यो टिमले छलफल गरिसकेपछि त्यहाँ कृषिजन्य वस्तुहरूको मध्येबाट अब कुन सिपलाई हामीले पहिलो रूपमा स्थापित गर्ने भन्ने हिसाबले राडीपाखी नै उपयुक्त होला भन्ने हिसाबले हामीले छनौट गऱ्यौँ र अहिले हामीले प्रारम्भिक लेभलको नगर शिक्षा समितिले एउटा प्राविधिक समिति बनाएका छौँ र त्यो प्राविधिक समितिले त्यही क्षेत्रमा काम गर्ने किसानहरू, व्यावसायिकहरू र मध्येबाट केही विज्ञहरूलाई छनौट गरेर एउटा टिम निर्माण गरेका छौँ र त्यो अन्तर्गत रहेर हामीले आधारभूत तहदेखि लिएर माध्यमिक तहसम्म त्यसलाई कसरी जोड्न सक्छौँ भनेर एउटा विद्यालयमा हामी सुरु गर्छौँ र त्यसपछि अन्य अन्य विद्यालयमा पनि कुन खालको विषयवस्तुलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा नै हो।
यहाँले भन्नुभयो जस्तो अघि कृषिको बजारीकरण, युवाहरूलाई तालिमदेखि लिएर सबै कुराहरू गरेका छौँ भनेर सुरु गर्नुभएको छ।
हजुर।
के नतिजा उन्मुख केही देखिएका छन्? केही युवाहरू लागेका अथवा स्वरोजगारमा रोजगारमा लागेका छन्? नगरपालिकाको पहलमा चाहिँ यति चाहिँ हामीले भन्न लागेको र गर्व गर्न लागेको कुराहरू छन् भन्ने कुरा।
अब त्यसमा व्यावसायिक हिसाबले लागेका केही किसानहरू साँच्चीकै पहिलादेखि नै कृषि क्षेत्रमा लागेका, त्यसमा थप हामीले प्रोत्साहित गरेका युवाहरू चाहिँ भन्ने हो भने तरकारी खेतीबाट धेरै आम्दानी गरेर केही कसैले छोराहरूलाई इन्जिनियर पढाएका छन्, कसैलाई के गरेका छन्, त्यो कुरामा चाहिँ हामीले उहाँहरूलाई व्यावसायिक युवाहरू बनाउँदाखेरि हामीलाई गर्व लाग्छ। त्यो सङ्ख्या हेर्ने हो भने प्रत्येक वडामा तिन चारजना युवाहरू त्यो कुरामा उत्साहित छन्।
अघि यो जुन यो पाठ्यक्रमको कुरा गरौँ नि हामीले, यो मौलिक राडीपाकी कुराहरू के युवाहरू साँच्चीकै आकर्षित भएर चाहिँ भोलि तपाईँहरूको जुन त्यो पाठ्यक्रममा सहभागी भएर तालिम लिएर अनि त्यसपछि चाहिँ स्वरोजगार बन्न सक्छन् भन्ने खालको चाहिँ यहाँको आधार के के छ भन्न सक्ने आधारहरू चाहिँ?
अब भन्न सक्ने आधार भनेको एउटा त अहिले नेपालमा यो व्यावसायिक भेडा पालन र मान्छेहरू अहिले मासुजन्य को हिसाबले र व्यावसायिक भेडा पालनका हिसाबले चरन क्षेत्र प्रशस्त छ र पछिल्लो अवस्थामा केही भेडा पालन किसानहरूको सङ्ख्या पनि बढेको छ। र त्यसलाई हामीले के हो भनेपछि विद्यार्थी र अभिभावकसँग हामीले जोड्न सक्यौँ भने अभिभावकको पनि आम्दानी हुने र सँगसँगै विद्यार्थीहरूको चाहिँ हामीले विद्यार्थी भोलि त्यही क्षेत्रमा लागेर व्यावसायिक बन्छन् बन्दैनन् भन्ने कुरा व्यक्तिको उसमा भर पर्छ। तर हामीले के हो भनेपछि यो हाम्रो सम्भावना छ र योबाट हामीले आम्दानी लिन सक्छौँ भन्ने खालको विद्यार्थीहरूमा त्यो खालको कन्सेप्ट चाहिँ हामी स्थापित गरेर भोलि त्यो पेसामा लाग्नका लागि प्रेरित गर्न सक्छौँ।
आज हामी दुर्गम क्षेत्रमा विशेष गरी सुदूरपश्चिम क्षेत्रमा युवाहरूको अवस्था र उनीहरूलाई विशेष गरी स्वरोजगारका विषयमा चाहिँ कसरी चाहिँ के खालको पहलहरू गर्नुपर्छ भन्ने विषयमा हामी संवाद गरिरहेका छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाका प्रमुख अमर खड्का हुनुहुन्छ। मेयर साहब, फेरि यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँले जुन अगाडि भन्नुभयो कृषिको बजारीकरण लगायतका तालिमहरू त भन्नुभएको थियो, यहाँको स्थानीय उत्पादनहरूको चाहिँ जुन कोदोको पनि यहाँले एउटा केही विशेष बजारीकरणको लागि पहल गर्नुभएको छ, मैले यहाँको जानकारी हेरेको थिएँ, यो चाहिँ कसरी भइरहेछ?
हामीले यो अहिले स्थानीय स्तरमा चाहिँ सर्वप्रथम के गर्यौँ भन्दाखेरि हाम्रो उत्पादनलाई कसरी नीतिगत हिसाबले निर्णय गरेर पालिकाभित्र प्रयोग गर्न सकिन्छ भन्ने कुराबाट सुरु गऱ्यौँ। र हामीले अहिले देशैभरि तपाईँको खादाको कुरा आइरहेको छ, कोही नियुक्ति हुँदाखेरि अथवा तपाईँको कसैले बधाई दिँदाखेरि खादाको प्रयोग बढी भइरहेको छ। त्यो खादा हुन त अब कतिपय घरेलु चिजहरू छ, तर स्थानीय स्तरमा चाहिँ हामीले खादालाई विस्थापन गरेर माला चाहिँ किसानहरूबाट माला किन्ने हिसाबले त्यो सुरुवात गऱ्यौँ। र त्यो सँगसँगै हामीले के गर्यौँ भन्नुहुन्छ भन्दाखेरि विद्यालय दिवा खाजा कार्यक्रममा अहिले नेपाल सरकारले दिवा खाजा कार्यक्रममा चाहिँ दाल, चामल र तेल नेपाल सरकारले दिन्छ र WFP र मर्सीकोपको सहयोगमा चाहिँ हामीले तरकारी टपअप गरेका छौँ। प्रति विद्यार्थी 3 रुपियाँका दरले विद्यार्थीहरूलाई तरकारीको हिसाबले दिन्छ। तर हामीले चाहिँ 6 दिनमा एक दिन चाहिँ हामीले कृषि उत्पादनका हिसाबले स्थानीय कोदो चाहिँ पालिकाको तर्फबाट दिवा खाजाको रूपमा, खाजाको रूपमा प्रयोग गऱ्यौँ। र त्यो सँगसँगै हामीले तरकारीहरू पनि टपअप त्यहाँ किसानहरूलाई जुन विद्यालयको पेरिफेरीको किसानहरू छन् तिनलाई समूह बनाएर त्यो तरकारी चाहिँ त्यहीँ विद्यालयमा चाहिँ खपत हुने गरिकन बिक्री वितरणको प्रबन्ध मिलायौँ। त्यो सँगसँगै अहिले हामीले स्थानीय स्तरमा उत्पादन हुने दाललाई पनि अहिले हामी तराईबाट भन्दा पनि त्यहीँ किसानहरूले उत्पादन गरेको दाललाई स्थानीय स्तरमा प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि एकातिर रोजगारी सिर्जना भयो, अर्कोतिर स्थानीय उत्पादन प्रयोग गर्न पाएर जसले गर्दाखेरि स्वास्थ्यमा पनि प्रतिकूल नहुने गरिकन, जस्तै कतिपय स्थानीय स्तरमा उत्पादन हुने ताजा तरकारीहरू, दालहरू पनि ताजा प्रयोग गर्न पाए। अब अहिले हामीले हेर्दाखेरि बाजुराबाट कोदो निर्यातहरू धेरै भइरहेको देख्यौँ। अब त्यसलाई बढी जे उत्पादन छ त्यसलाई हामीले ब्रान्डिङ कसरी गर्न सक्छौँ, साना उद्योगको रूपमा कसरी लान सक्छौँ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ। र अहिले हामीले गत वर्ष पनि हामीले प्रदेश सरकारसँग समन्वय गरेर हाम्रै लगानीमा सम्भव नहुने र हाम्रो प्रदेश सरकारसँग समन्वय गरेर गर्ने कि भन्ने हिसाबले सुरु गऱ्यौँ। पोहोर साल सम्भव भएन। यो वर्ष हामीले प्रदेश सरकारले सहयोग गर्ने कुरा वचन गरेको छ, यो बजेटमा ल्याउने कुरा गरेको छ। नभयो भने पनि हामी काहीँ न काहीँबाट हामीले कोदो उद्योग स्थापना गर्ने र हामीले कोदोको कुकिज बिस्कुट लाई हामीले उत्पादनसँग जोडेका छौँ र त्यो उद्योगको हजुर प्रक्रिया हामीले अगाडि बढाएका छौँ।
सुरु गरिसक्नु भएको हो?
र हामीले त्यो सँगसँगै त्यो हरेक किसानलाई, कोदो उत्पादक किसानहरूलाई सेयर होल्डरको रूपमा बनाउने र त्यो उद्योग किसानको हुने। र हामीले अहिले तत्काल पालिकाले त्यसको व्यवस्थापनको बाटो अनि अन्य बाटोहरूमा हामीले लगानी गर्ने त्यो कुरालाई अगाडि बढाएका छौँ।
हजुर, हामीसँग समय घर्किन लागिसकेको छ। केही श्रोताको प्रश्न म यहाँ राख्न चाहन्छु, कृपया छोटोमा जवाब दिनु होला। सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, सुदूरपश्चिम प्रदेशमा शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका विषयमा निकै कमजोर हुनुमा बजेट पनि एउटा कारण त होला, तर शिक्षा स्वास्थ्य क्षेत्रको जुन यो खालको विकास भइरहेको छैन, यो स्थानीय प्रदेश र केन्द्र सरकारको समन्वय नभएको अथवा माथिल्लो निकाय प्रदेश र केन्द्रबाट चाहिँ यहाँहरूलाई उपेक्षा भएको हो भनेर उहाँले सोध्नु भएको छ। छोटोमा जानकारी दिनु होला।
यो पहिलो कुरा चाहिँ हामी स्थानीय तह, प्रदेश र सङ्घ सरकारको सङ्घीयताको मोडलमा समन्वय सहकारीको कुरा छ, त्यो कुरा चाहिँ नि अभाव देखिन्छ। र हामी अहिले अन्य प्रदेशको हकमा चाहिँ सुदूरपश्चिममा बजेटको अभाव चाहिँ बजेट जुन ढङ्गले जानु पर्थ्यो त्यो हिसाबले नगएको हिसाबले पनि त्यहाँ विकास नभएको हामीले पाइरहेका छौँ। र त्यसको सँगसँगै भएको कुराहरूलाई पनि अधिकतम ढङ्गले प्रयोग गर्ने गरिकन जनशक्तिहरू पनि आवश्यक छ। अब केन्द्रीय स्तरको कर्मचारीहरू त्यहाँ सरुवा हुनका लागि जान नमान्ने र नीतिगत हिसाबले पनि केही समस्याहरू देखिएको हुनाले त्यो कुराहरू।
हजुर, अब अन्तिम एउटा प्रश्न है, अब यहाँको कार्यकाल करिब 2.5 वर्ष बाँकी छ। 2.5 वर्ष पछाडि चाहिँ मैले मेरो कार्यकालमा चाहिँ मैले युवा क्षेत्रमा अथवा स्वदेशमै रोजगारी सिर्जना गर्ने हिसाबमा चाहिँ मनबाटै यो चाहिँ गर्न सकेँ भन्ने चाहिँ के गर्न सक्नुहुन्छ, छोटोमा बताउनु होला 2.5 वर्षको अवधिमा।
अब हामीले स्थानीय उत्पादनलाई बजारीकरण गरेर व्यावसायिक हिसाबले म केही यहीँ बसेर, गाउँमै बसेर अथवा पालिकामै बसेर केही काम गर्न सक्छु भन्ने खालको जनशक्ति चाहिँ उत्पादन गर्न सक्छु भन्ने मेरो इच्छा छ। त्यो हिसाबमा हामी लागिरहेका छौँ।
हजुर, जस त्यो भनेको आफ्नो एउटा आत्मविश्वास पनि होस् पछि यहाँको जुन कार्यकाल सकेपछि है।
आत्मा एकदम।
आजलाई यहाँ स्टुडियोमा आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, कार्यक्रममा प्रश्न धेरै आएको थियो। त्यहाँ एकजना श्रोता जुन रेवत आचार्य हुनुहुन्छ मोरङबाट, उहाँले सोध्नुभएको प्रश्न चाहिँ हामीले कार्यक्रमको दौरान नै सम्बोधन गरिसकेका छौँ। आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रममा विषयवस्तु र प्रश्नको लागि सहयोग गर्नुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।